नमस्कार साथीहरू, आज हामी फेरि एउटा नयाँ टपिक लिएर आएका छौँ। टपिक छ सामाजिक सांस्कृतिक रूपान्तरण र स्रोत वितरणमा न्याय। यो एकदमै महत्त्वपूर्ण टपिक रहेको छ। लोकसेवा आयोगले लिने, शाखा अधिकृत तथा विभिन्न प्रदेशले लिने परीक्षाहरूको लागि। स्रोत साधनको न्यायोचित वितरण नै वास्तविकमा आधारमा सामाजिक रूपान्तरणको एउटा मुख्य आधार हो। सामाजिक सांस्कृतिक रूपान्तरण अन्तर्गत हाम्रो के के कुराहरू पर्छन् भनेपछि एउटा वातावरण, हामीले बस्ने वातावरणको रूपान्तरण, प्रविधिमा आएको रूपान्तरण, जसरी आजभन्दा करिब 30-40 वर्ष अगाडि कम्प्युटरको प्रयोग एकदम न्यून भएको अवस्थामा अहिले आएर कम्प्युटर, इन्टरनेट, एआई होइन, ब्लक चेनहरूको प्रयोग भइरहेछ। अनि बसाइसराई र सहरीकरण, र यो आजभन्दा करिब 50-60 वर्ष अगाडि पहाडी भूभागमा जनसङ्ख्या बढिरहेको, तराईमा जनसङ्ख्या भन्दा नि जङ्गलहरू बढी भएकोमा अहिले ठिक्क उल्टो तराईमा बस्ती बस करिब नेपालको जनसङ्ख्याको 50% जनसङ्ख्या, 53% जनसङ्ख्या तराईमा रहेको छ भने 40% मात्र पहाडी भूभागमा रहेको छ। सहरीकरण पनि बढ्दै गएको छ। सहरीकरणले गर्दाखेरि पुल पुलेसाहरू निर्माण हुनुका साथै संरचनाहरू निर्माण भए पनि अव्यवस्थित सहरीकरणले गर्दाखेरि प्रदूषण हुने जटिलताहरू पनि देखिएका छन्। त्यसै गरी आम सञ्चारमा पनि परिवर्तन आएको छ। पहिला हुलाकबाट सञ्चार हुने, विभिन्न नगारा दमाहा भनेर बजाएर सञ्चार हुने अवस्था थियो भने अहिले आइसिटी बेस्ड सञ्चारहरू, इमेल, वाट्सएप, ट्विटर जस्ता भइसकेका छन्। परम्परागत राजनीतिक कदमहरूमा पनि राणाकालीन शासन प्रणाली देखेका मा अहिले एकदम कुलीन शासनतन्त्र थियो, अटोक्रेटिक शासनतन्त्र थियो। त्यसपछि प्रजातान्त्रिक शासन व्यवस्था आयो, अब लोकतान्त्रिक शासन व्यवस्था, त्यसपछि अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्यको रूपमा नेपाल परिभाषित हुन पुगेको छ। यो राजनीतिक भयो। जनसाङ्ख्यिक परिवर्तन भन्नाले जनसङ्ख्यामा आउने परिवर्तन, जसरी नेपालको जनसङ्ख्या क्रमशः आज वृद्धि हुँदै 2,91,64,578 हुन पुगेको छ। वातावरणमा भनिहाल्यौँ हामीले। परम्परागत मूल्य र व्यवहारबाट आधुनिक मानकमा फड्को मार्ने समग्र प्रक्रियालाई हामी सामाजिक सांस्कृतिक रूपान्तरण भन्छौँ। सामाजिक रुपान्तरणका सैद्धान्तिक दृष्टिकोणहरू के के छन् भनेपछि चक्रीय, यो एउटा निरन्तर चलिरहने चक्रीय प्रक्रिया हो भन्ने दृष्टिकोण हो। सभ्यताको विकास र पतनको एउटा नियमित चक्र हुन्छ। जस्तै कपडाहरू नै हेर्नुहोस्, सुरु सुरुमा कपडाहरू खुला ओपन कपडाहरू लगाइन्थ्यो, त्यसपछि यो टाइट कपडाहरू लाउने ट्रेन्ड आयो, अझ ओपन कपडाहरू लाउने ट्रेन्ड आइरहेछ। त्यो पनि एउटा चक्रीय सभ्यताको विकास भयो। सुरु सुरुमा माटोको भाँडोमा पकाउने थियो, त्यसपछि अहिले विभिन्न फलाम, स्टिल, नन स्टिचिङ प्यान भनेर आयो। अहिले फेरि माटोको भाँडो, तामाको भाँडोमा पकाउनु राम्रो हो भन्ने कुरा छ। यो होइन चक्रीय भयो। कुनै पनि सभ्यता चक्रीय रूपमा पतन पनि हुन्छ, सभ्यता सुरुवात पनि हुन्छ। अनि विकासवादीले के भन्छ भने निरन्तर सामाजिक विकास र परिवर्तन हुन्छ, निरन्तर रूपमा विकास भइरहेको छ। जसरी हामी सतयुग भन्छौँ, सतयुग, द्वापर युग, त्रेतायुग, अहिले कलियुगमा छौँ हामी। प्रत्येक युगमा एउटा डाइनामिक चेन्जहरू भइराखे है। मान्छेको सोच्ने क्षमता, मान्छेको वैज्ञानिक क्षमताहरू है। 200-300 वर्ष अगाडि औद्योगिकरण थिएन, यान्त्रिकरण थिएन। जब औद्योगिकरण भयो, यान्त्रिकरण भयो, विभिन्न आविष्कारहरू भए, त्यसले गर्दाखेरि ठुलो रूप विकास भयो र परिवर्तन भयो। कार्यात्मक समाजका तत्त्वहरूबिचको अन्तर्क्रिया रूपान्तरणबाट पनि सामाजिक रूपान्तरण हुन्छ। सामाजिक तत्त्वहरूबिच अन्तर्क्रिया हुँदै गएपछि रूपान्तरण हुन्छ। द्वन्द्वात्मक, द्वन्द्वले पनि रूपान्तरण हुन्छ। जसरी नेपालकै सन्दर्भमा हेर्नुहुन्छ भने 2007 सालमा पनि द्वन्द्व, एउटा राणाहरू र प्रजातन्त्रको लागि लड्ने दलहरू बिचको द्वन्द्वले प्रजातन्त्रको घोषणा भयो। त्यसपछि 2063तिर आयो, 62 63तिर भएको जनआन्दोलनले लोकतन्त्र गणतन्त्रको स्थापना गर्यो। त्यसपछि मधेसी आन्दोलनहरू लगायत विभिन्न आन्दोलनहरूले गर्दाखेरि 2072मा सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासनको प्रयोग भयो। अहिले जेनजी आन्दोलनले गर्दाखेरि हालसालै भदौ 23 24मा भएको जेनजी आन्दोलनले गर्दा नेपालमा शासकीय परिवर्तन भएर सत्ता पलट हुने सम्मको अवस्था आयो। यो त परिवर्तनको एउटा द्वन्द्व पनि एउटा कारण हुन्छ। विकास, विकसित समाजलाई बेन्चमार्क मानेर गरिने प्रयासहरू, विकासले पनि समाजलाई बेन्चमार्कको रूपमा काम गर्छ। क्रान्ति, राजनीतिक तथा आर्थिक क्रान्तिबाट मात्र परिवर्तन सम्भव हुन्छ भन्ने दृष्टिकोणले पनि रहेको छ। अब सामाजिक रूपान्तरणको विकासक्रम हेर्नुहुन्छ भने व्यक्तिगत स्वार्थमा आधारित समाज थियो। सुरु सुरुमा स्वार्थ र अहङ्कारबाट निर्देशित हुन्थ्यो। त्यसपछि जातीयतामा आधारित द्वैत समाज, जाति धर्मको आधारमा विभक्त भएको सम्प्रदायको आधारमा भएको द्वैत समाज देखिन त थाल्यो। अहिले बहुलवादी समाज छ, विभिन्नपनाको सम्मान्यता छ, सहनशीलता छ, लोकतान्त्रिक चेत छ। नेपालकै सन्दर्भमा पनि 142 जात जाति छन्, 124 भाषा भाषी छन्, 10वटा धर्महरू रहेका छन्, होइन। यो एउटा बहुलवादी समाजको इक्जाम्पल हो। अहिले अब एज अ होल अब के भइरहेछ भने एकीकृत समष्टिगत समाज, बहुलवादी भए पनि अब चाहिँ विविधतामा बिचमा एकता हुनुपर्छ, अन्तर्निर्भरता छ, हामी सबै एकअर्कामा जोडिएका छौँ, पारस्परिकता सहितको समष्टिगत प्रणाली हुनुपर्छ भन्ने आयो। त्यसपछि नेपालमा तीव्र रूपान्तरका संवादहरूमा हेर्नुहुन्छ, नेपालमा कसरी भयो त तीव्र रूपान्तर भन्दाखेरि सामाजिक, आर्थिक, वैदेशिक रोजगार र विप्रेषणले पनि मान्छेको आर्थिक अवस्था सुदृढ गरायो। वैदेशिक रहनसहनहरू सिकेर नेपालमा आउँदाखेरि त्यही रहनसहनहरू अपनाउने, होइन, त्यो पनि हो। अनि घर परिवारहरूको आर्थिक समृद्धिले गर्दाखेरि विभिन्न सहरीकरणहरू, सहरहरूमा गएर बस्ने त्यस्तो बसाइसराई पनि सोही बाबुजी हुन थाल्यो। प्रविधि, सूचना प्रविधिको तीव्र विकास भयो, सामाजिक सञ्जालमा सहज पहुँच भयो। सूचना प्रविधिको तीव्र विकास र सामाजिक सञ्जालमा सहज पहुँचले पनि रूपान्तरणको संवाहकको रूपमा काम गर्यो। राजनीतिक रूपमा आन्दोलनबाट बढेको नागरिक चेतना, सकारात्मक विभेद र समानुपातिक प्रतिनिधित्वको अभ्यासले पनि नेपालमा तीव्र रूपान्तरण भएको छ। मुख्य अवरोधहरू असमानताबाट सीमान्तकरणतर्फ, असमानता, स्रोत साधनगत स्वामित्व।